नमस्ते, जय मसीह। म पास्टर ज्ञान बि. लामा, बनेपा 9, प्रार्थना घर फायर मिसन मण्डली, खानेपानी अफिसको छेउमा बाहिर स्कुलमाथि छ। त्यहाँ यहाँ प्रत्येक आइतबार बिहान 10 बजेदेखि चङ्गाई सेवा हुन्छ। कोही रोगी बिमारी हुनुहुन्छ भने आउन सक्नुहुन्छ। तपाईँ जुनसुकै धर्म मान्ने भए पनि केही पनि फरक पर्दैन। हामी सबैको परमेश्वर एउटै हुनुहुन्छ र उहाँले हामी सबैलाई प्रेम गर्नुहुन्छ र हामी सबैलाई रोग बिमारबाट छुटकारा चङ्गाई दिनुहुन्छ। हालेलुया। म आजको वचन लिएर आएको छु, क्रिस्चियनहरुले रक्सी पिउन हुन्छ कि हुँदैन भन्ने कुराहरू लिएर आएको छु। हामी हेरौँ है त। 1 तिमोथी 6:19-20 हामी हेरौँ। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनेका हौ। यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। हालेलुया। हाम्रो शरीरमा जहाँ रक्सीको होइन है, परमेश्वरको महिमा गर्नुपर्दछ, किनकि परमेश्वरको पवित्र हुनुहुन्छ। उहाँले हामीलाई मोल तिरेर चाहिँ छुट्याउनु भएको छ। हाम्रो शरीर चाहिँ के रहेछ त? पवित्र आत्मा मन्दिर रहेछ है। त्यसै गरी हामी अगाडि बढ्दै जाउँ। 1 कोरिन्थी 3:16-17 पनि हामी हेरौँ। के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ? यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हौ। हालेलुया। परमेश्वरको मन्दिर चाहिँ के हुन्छ त? पवित्र हुन्छ है। जुन परमेश्वर आत्मा हामीभित्र बास गर्दछौँ। हाम्रो पुरानो आत्मा चाहिँ सबै निस्केर गइसकेको छ। जो अशुद्ध थियो तिनलाई निकालेर परमेश्वरले आफ्नो आत्मा राखिदिनु भएको छ। हामी आत्मिक मानिसहरू हौँ। यसकारण परमेश्वरको मन्दिरलाई हामीले पवित्र राख्नुपर्दछ। यदि के भन्यो, परमेश्वरको मन्दिरलाई यदि कसैले नष्ट गर्छ भने तिनीहरूलाई परमेश्वरले नष्ट गर्नुहुनेछ भन्नुहुन्छ। यदि हामीले यो शरीर परमेश्वरको मन्दिर नष्ट गर्न खोज्यौँ भने हामी आफै नष्ट हुन्छौँ। यसकारण हामीले पवित्र रहन जरुरी छ। रोमी 12:1 हेरौँ। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरले ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। हालेलुया। हामीले परमेश्वरको इच्छा, परमेश्वरको कृपा के हो भने ध्यानमा राखेको चाहिँ हाम्रो शरीर चाहिँ जिउँदो बलिको रूपमा परमेश्वरले अर्पण गर्नुपर्दछ, किनकि परमेश्वर शुद्ध र पवित्र हुनुहुन्छ है। हामी अशुद्ध भयो भने परमेश्वरले लिनुहुन्न है। ग्रहण योग्यको हुने जिउँदो बलि हुनेछ, ग्रहण योग्य हुनुपर्छ है। हामी चाहिँ खाना पिउनतिर होइन, परमेश्वरको इच्छातिर हामीले हेर्नुपर्छ, किनकि जुन परमेश्वरले हामीले जीवन दिनुभयो, रोग बिमारबाट छुटकारा दिनुभयो, सारा पापहरूलाई मेटाउनु भयो र फेरि पनि हामीले पाप गर्न चाहिँ हुँदैन। आमेन। एफिसी 5:18 पनि हामी हेरौँ। दाखमद्यले नमात्यो, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो। हालेलुया। के भन्यो? रक्सीले नमात्यो, त्यो व्यर्थको हो र पवित्र आत्मामा चाहिँ परिपूर्ण हो भनेर भन्नुभएको छ, किनकि हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो। हालेलुया। हामी हितोपदेश 5:1 पनि हामी हेरौँ। हे मेरो छोरो, मेरो बुद्धिमा ध्यान दे र मेरो अन्तर्दृष्टिका वचनहरू ध्यानसित सुन। हामीले परमेश्वरको अन्तर्दृष्टिका वचनहरू ध्यान दिएर सुन्नुपर्छ। हाम्रो बुद्धिहरूमा ध्यान दिनुपर्छ। हाम्रो बुद्धि कस्तो छ, हामीले के गर्न सक्छ, त्यसमा पहिला हामीले ध्यान दिनुपर्दछ। त्यसै गरी हामी यशैया 5:22 पनि हामी हेरौँ। धिक्कार तिनीहरूलाई जो दाखमद्य पिउनलाई भिर र मद मिसाउनलाई निपुण छन्, होइन। धिक्कारेको छ है, जुन जाँड रक्सी खानेलाई धिक्कारेको छ, मिसाउने विभिन्न कुरा गर्नेलाई धिक्कार गरेको छ। त्यसै गरी हामी हितोपदेश 23:29-32 पनि हामी हेरौँ। कष्ट कसलाई हुन्छ, शोक कसलाई हुन्छ, कलह कसलाई हुन्छ, गुनासो कसलाई हुन्छ, कसलाई अनावश्यक चोटपटक लाग्छ, कसका आँखाहरू रगत जस्ता राता हुन्छन्, तिनीहरूकै जो मदमै भुलिरहन्छन्, जुनहरू मिश्रित मदको प्याला चाख्न जान्छन्। रातो दाखमतमा एक टक्क लाएर नहेर, जब त्यो कचौरामा राख्दा फिज उठ्छ।
जब त्यो सहजै उँधो जान्छ। अन्त्यमा त्यसले सर्पले झैँ डस्छ र गोमानले झैँ विष हालिदिन्छ। हालेलुया। यो साँच्ची कुरा हो है। जाँड रक्सी खाएपछि राम्रो कुरो पनि नराम्रो हुन्छ है, मित्र पनि शत्रु हुन्छ, शत्रु पनि मित्र हुन्छ। अनि जाँड रक्सी मैले पनि धेरै कुरो खाएँ। कतिले मलाई सम्झाउँथ्यो, तेरो बाउको सम्पत्ति खायो होइन, मेरो खायो भने, तेरो कमाइ खायो मेरो खायो भने, होइन। हिजो तपाईँ भनेर भन्ने मान्छेले पनि त्यस्तो भन्ने शब्दहरू निस्किन्छ है, मुख छाड्छ। आफ्नो घरको बुढीले राम्रो बोले पनि नराम्रो सुन्छ, छोरीले राम्रो बोले नराम्रो सुन्छ। यो जाँड रक्सी भन्ने त्यो कचिङ्गल हो होइन। कसलाई चोटपटक लाग्छ होइन, कसलाई दुःख लाग्छ, कसलाई शोक पर्छ होइन, कसको आँखा रातो हुन्छ होइन, विभिन्न कुराहरू लिएर आउँछ। हो मित्र, जाँड रक्सीले गर्दा हामीलाई ती कामहरू गर्दछ। त्यसै गरी हामी याकुब 1:15 पनि हामी हेरौँ। दुष्ट शत्रुले ती सबैलाई बल्छीले उठाइलान्छ र तिनलाई जालमा पक्रन्छ। त्यसले तिनीहरूलाई महाजालमा थुपार्छ, यसकारण त्यो रमाउँछ र खुसी हुन्छ। जब हामी दुःखमा बस्दा हामीलाई चाहिँ शैतानले शत्रुले जालमा पर्छ, त्यहाँदेखि भनौँ न गल्लीमा नालीमा है जहाँ पनि घोप्टो परेर लडेर बसेको हुन्छ, त्यसलाई सुक्खा के हो, चिसो के हो, गल्ली के हो, नाली के हो, त्यसलाई थाहै हुँदैन होइन। त्यो विलसित हो, त्यसले चोटपटक लाउँछ हामीलाई। त्यसले चाहिँ हामी शत्रुले चाहिँ हामीलाई के गर्छ, जालमा पार्छ, फसाउँछ। अहिले जसै गरी धेरै कुराहरूमा अहिले केटी मान्छेहरूले केटा मान्छेहरूलाई धेरै जसो प्रायः जस्तो मन मिलिन्जेल के मित्र साथी उनीहरू जे पनि गर्ने, तर मन नमिलेपछि अलिकति टाढा हुनेपछि उसको चाहना, उसको इच्छा, उसको माग पुरो नभएपछि चाहिँ बलात्कार भन्ने यस्तो शब्दहरू धेरै प्रयोग हुन्छ। त्यसै गरी शैतानले पनि हामीलाई जाल बुन्छ। ती पनि शैतानको योजनाहरू हो। अलिकति राम्रो गर्ने, अलिकति चर्चामा आउने, अलिकति केही गर्ने व्यक्तिहरूलाई जालमा पार्न खोज्छन्। यो सबै दाखमतले गर्दा यसो हुन्छ। त्यसै रोमी 12:2 भन्छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जान्न सक। हो मित्र, परमेश्वर के चाहनुहुन्छ? हामी परमेश्वरको सन्तान छौँ। परमेश्वर के भन्नुहुन्छ त्यो हेर्नुपर्दछ। मैले के सोच गरेको थिएँ, जुन यही 1 तिमोथी 6 कतिमा छ, त्यहाँ 5:3 7 होला। अनि मैले त्यहाँ एक ठाउँ लेखेको छ, तिम्रो पेट दुखी बिरामी भइरह्यो भने, दुखिरह्यो भने बेलुका बेला एक गिलास दाखमत पिउने गर भनेर त्यो वचन लेखेको छ। मैले के सोचेको थियो, म कराखलको रक्सी एक महिना लिइरहेको छु अनि सुँगुर मासु खान्छ भनेर मैले विश्वासीहरूले भनिरहेको थियो होइन। म चाहिँ अनि सुँगुर मासु ल्याउँछु, उसिन्छु होइन, नुन खुर्सानी चोले बेलुका बेलुका एक गिलास खान्छु, आनन्दले सुत्छु। मेरो सोच यो थियो। तब मलाई प्रभुले दर्शन दिनुभयो है। प्रभुले दर्शन दिनुभएर यो पिउन होइन, तिमीले पहिला यसरी पियो, खायो, यसरी गर्यो, यसो सबै कुरा मैले सुँगुर मासु पनि खानु हुन्छ कि हुँदैन भनेर म अर्को हप्ता यो सुँगुरको विषयमा, मासुको विषयमा पनि तपाईँहरूले ल्याउनेछु। अनि त्यसो सोच गरेको थिएँ, मलाई दर्शन दिनुभयो प्रभुले, त्यो खानु हुँदैन, किनकि तिमीले पहिला त्यो खाएकै हो, खाएर तिमीले कति राम्रो गर्यो कति नराम्रो गर्यो, तिमी हेर्दा एकचोटि जाँचेर हेर भन्यो। अनि मैले सोचेँ, मैले जति मैले कमाएको थियो बेलुका आउँदाखेरि गोजीमा 100 रुपियाँ, 50 रुपियाँ, 150 रुपियाँ हुन्थ्यो, कमाउँदा 700, 800, 1000 कमाउँछ नि है। कहाँ गयो त भन्दा ती जाँड रक्सी। अलिकति जाँड रक्सी भएपछि उसलाई पनि खाऊ, उसलाई पनि खाऊ, मसँग छ ल खाऊ होइन। त्यसै गरी फुर्मास भयो, खायो सिद्धियो। र घरमा आउँदा मैले कहिल्यै पनि घरमा मैले प्रशस्त मात्रामा केही पनि ल्याउन सकिनँ। छोराछोरीहरू, श्रीमती, बाउले यो ल्याउँछ त्यो ल्याउँछ भनेर आशा गरेर बस्यो होलान्। अनि आफू चाहिँ ठ्याक्क भात खाने बेलामा बेलुका मात्रै आइपुग्थ्यो, सुत्ने बेलामा मात्रै। सबै पैसा सिद्ध्याउँथ्यो, 100-150 मात्रै गोजीमा आइपुग्थ्यो, त्यो पनि कहिलेकाहीँ। यस्तो अवस्था हुन्थ्यो, सबै नष्ट हुन्थ्यो। झाँड रक्सीले हामीले राम्रो गर्दैन, यसकारण हामीले झाँड रक्सी पिउनु हुँदैन। हामी 1 कोरिन्थी 6:9-11 पनि हामी हेऱ्यौँ। अधर्मीहरू परमेश्वरका राज्यको हकदार हुने छैनन् भन्ने के तिमीहरूलाई थाहा छैन? धोका नखाऊ। अनैतिकहरू, मूर्तिपूजकहरू, व्यभिचारीहरू, समलिङ्गीहरू, पुरुषगामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, निन्दा गर्नेहरू, लुटाहरू परमेश्वरको राज्यका हकदार हुने छैनन्। मतवाला पनि है, मतवाला हामी जाँड रक्सी खानेहरू पनि परमेश्वरको राज्यमा हकदार हुने छैनन् भनेर भन्नुहुन्छ। तिमीहरू कोही यस्तै थियौ, तर तिमीहरू धोयौ, पवित्र पारियौ, प्रभु येशू ख्रीष्टको नाउँमा हाम्रा परमेश्वरको आत्माद्वारा निर्दोष ठहरायौ। हालेलुया। कसद्वारा रहेछ त? परमेश्वरको आत्माद्वारा हामी चाहिँ निर्दोष ठहराएको रहेछ है। जुन परमेश्वरको आत्मा हामीभित्र बास गर्नुभयो तब हामी निर्दोष ठहर्यौँ। यदि हामी अशुद्ध नै भयो भने, अपवित्र नै भयो भने के हुन्छ त? हामी अपवित्रै हुन्छौँ, हामी अशुद्ध हुन्छौँ, हामीभित्र परमेश्वर आत्माले बास गर्दैन अनि हामी स्वर्गीय राज्य योग्य हुने छैनौँ। यहाँ के भनेको छ? धोका नखाऊ, अनैतिकहरू, मूर्ति पूजकहरू, व्यभिचारीहरू, समलिङ्गीहरू, पुरुषगामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, निन्दा गर्नेहरू, लुटाहरू परमेश्वरका राज्यको हकदार हुने छैनन्। है, हामी यसमध्येमा पहिला हामी थियौँ र म आफै थियो। राजा परमेश्वरको आत्माले हामीलाई शुद्ध पारेको छ। लेवी 11:44 के भन्छ? म पवित्र छु, तिमीहरू पनि पवित्र रह भनेको छ। यसकारण हामी पवित्र रहनु पर्दछ। यहाँ 1 कोरिन्थी 6:11 भन्छ, तिमीहरू कोही यस्तै थियौ, होइन? कस्तो थियौ त? जुन व्यभिचार गर्ने, होइन, निन्दा गर्ने, लुट्ने, विभिन्न काम गर्ने, पुरुषगामी, चोर, फटाहा, लोभी, होइन, जे पनि थियौँ। यी मध्येमा म छैन भने म पनि छु, सायद यी मध्येमा धेरै जस्तो कुरा म थियो होला है। र ती सबैबाट चाहिँ हामीलाई परमेश्वरको आत्माले धोएको छ। के भन्नुहुन्छ? तर तिमीहरू धोयौ, पवित्र पार्यौ, प्रभु येशूको ख्रीष्टको नाउँमा हाम्रा परमेश्वरका आत्माद्वारा निर्दोष ठहर्याौ। हालेलुया। प्रभु येशूको नाउँमा परमेश्वरको आत्माले हामीलाई निर्दोष ठहराएको छ। यसकारण प्रिय मित्र, हामीले रक्सी पिउनु हुँदैन है। रक्सीले कलह ल्याउँछ, फटाहा ल्याउँछ, विभिन्न कुराहरू ल्याउँछ, हामीलाई धेरै कुराहरू दुःखहरू ल्याउँछ, कष्टहरू हुन्छन्। लेवी 11:44 के भनेको छ? म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, तिमीहरूलाई आफूलाई अर्पण गरेर पवित्र हौ, किनकि म पवित्र छु। भुइँमा घस्रने कुनै किसिमको जीवातबाट तिमीहरू अपवित्र नहौ भनेर हामीले भन्नुभएको छ। परमेश्वर शुद्ध र पवित्र हुनुहुन्छ, हामी पनि शुद्ध र पवित्र रहनु पर्दछ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। हरेक कुरोमा तपाईँले सहायता गर्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँहरूलाई धन्यवाद। यो वचनलाई सुनिदिनु भयो, प्रचार गर्नुलाई मैले धेरै उल्थाहरू गरेर बसेन, किनकि म समय धेरै लिन चाहन्न, होइन। यसकारण मैले थोरै वचन ल्याएको छु। तपाईँहरूलाई महिमा भएको होस्, आजको दिन आशिषित भएको होस् प्रभु येशूको पवित्र नाममा, आमेन।